आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ भिलेज अनलाइन युट्युब च्यानल। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।
आज हामी मादी नगरपालिकाका मेयर बिदुर कुमार लिङ्थेपज्यूसँग अन्तरवार्ता लिन गइरहेका छौँ।
तपाईलाई हाम्रो भिलेज अनलाइन युट्युब च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले अब केही चाहिँ कोरोना सम्बन्धी कामहरू, विकास निर्माणका कामहरू र अब आउने बजेटको तयारीको सन्दर्भमा चाहिने छलफलहरू चलिरहेछ।
मादी नगरपालिकाको अहिलेको वर्तमान अवस्था के छ?
अब मादी नगरपालिकाको वर्तमान अवस्था ठिकै छ। हिजोको भन्दा केही परिवर्तनहरू भएका छन्। हामीले चाहिँ विकास निर्माणदेखि लिएर जनजीविकाको सन्दर्भमा, कृषि क्षेत्रको सन्दर्भमा, कृषि क्षेत्रलाई चाहिने संरक्षण गर्ने र चाहिने त्यसको बालीनाली चाहिने लाई चाहिँ किरा फट्याङ्ग्राहरू रोग व्याधिबाट चाहिँ मुक्त गर्ने सन्दर्भमा हामीले चाहिँ धेरै कामहरू गरेका छौँ। हरेक वार्डमा हाम्रो एउटा एउटा पकेट क्षेत्र छ विभिन्न चाहिँ शीर्षकका, त्यो हिसाबले हामीहरू अगाडि बढिरहेका छौँ।
अहिले आर्थिक वर्षको हामी अन्त्यमा आइपुग्यौँ र यो अन्त्यमा आइपुग्दा गत वर्षको बजेट र छनौट भएका योजनाको कति सफल भए, कति के छ यसको?
अधिकांश योजनाहरू चाहिँ सफल भएका छन्। केही हामीले सेमिनार, गोष्ठी, भ्रमणहरूको शीर्षकहरू पट्टा गरेर कोरोनामा लगाएका छौँ। अधिकांश विकास निर्माणका बजेटहरू चाहिने सम्पन्न धेरै चाहिँ भइसकेको छ र केही बजेटहरू सम्पन्न हुने तयारीमा छ। त्यस्तै गरेर चाहिँ नि हामीले चाहिँ नि अब सबै बजेटहरू चाहिँ नि अस्ति 24 गतेको बैठकमा चाहिँ नि अब नसकिने मसिना खालका केही छुटेका योजनाहरू चाहिँ नि हामीले चाहिँ सबै फ्रिज गरिसकेका छौँ।
अब अहिले मादी नगरपालिकाको यो गौरवको आयोजना राम मन्दिर ओखरबोटे बाटो कहिले बन्छ भन्ने छ यसको?
त्यो जारी छ। त्यो अब एक वर्ष त्यसको म्याद छ, त्यो एक वर्षभित्रमा त्यो सम्पन्न हुन्छ।
वैशाख 4 गते नै सकिन्छ भन्ने कुरा थियो, त्यो समयमा त सकिएन।
उनको पहिलो चरणको चाहिँ नि वैशाख 4 गते हो। अब चाहिँ नि कुरा के भन्दाखेरि चाहिँ हाम्रो खरिद अनुगमन नियमावलीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जति समय दिएको छ त्यसको आधी समय थप्ने भन्ने प्रावधान हुन्छ र त्यो आधी थप समयमा चाहिँ उहाँले सक्नुपर्छ। यदि उहाँले त्यो थप समयमा पनि नसकेदेखि उहाँहरूलाई चाहिँ पेनाल्टी लाग्छ, नियमअनुसार पेनाल्टी लाग्छ, कानुनअनुसार चाल्नुपर्ने हुन्छ। र यो बाटो भनेको एकैचोटि फ्याटै हुने विषय पनि होइन, यसले समय लिन्छ। समयको हिसाबले हेर्दाखेरि चाहिँ नि यिनीहरूको काम गरेको गति र स्पिडलाई हेर्दाखेरि चाहिँ नि सन्तोषजनकै छ।
अब हामी आगामी वर्षको बजेटको तयारीमा पनि छौँ र आगामी वर्षको मादीको बजेटको मुख्य एजेन्डा के हुनेछ र यसको तयारी कस्तो छ?
आगामी बजेट चाहिँ नि मुख्य रूपमा चाहिँ नि हामी चाहिँ कोरोनामा केन्द्रित हुन्छौँ र हामीलाई निर्देशन पनि त्यस्तै छ र हामी चाहिँ केही मोटा मोटा योजनाहरू मात्रै सञ्चालन गर्छौँ। हामी चाहिँ कृषि पशुमा केही बजेट हामी राख्छौँ। त्यस कारणले अब हाम्रो भौतिक निर्माणतर्फ अलिकति कम बजेट, मैले वार्डहरूमै अलिकति बढी ध्यान केन्द्रित गरेको छु भने अब हाम्रो गौरवको आयोजनामा केही रकम छुटिन्छ र बाँकी चाहिँ नि हामी समपूरक आयोजनाहरूमा केही रकम राख्छौँ र केही रकम चाहिँ नि हामी चाहिँ नि समपूरक कोषमा राख्छौँ र केही रकम चाहिँ नि यो चाहिँ नि कोरोनामा केन्द्रित हुन्छ, त्यो हिसाबले जान्छ।
अब तपाईँको कार्यकाल केही वर्ष त बितिसक्यो र यो वर्षको चाहिँ नमुना काम केही छ त्यस्तो गर्नुभएको?
अब त्यस्तो नमुना त्यस्तो देखाउनु पर्ने र चाहिँ मोडेलको रूपमै हुनुपर्ने त्यस्तो केही छैन। अब यो सबै अरू नगरपालिकातिर भइरहेको कामहरू नै हामीले गरिरहेका छौँ। मूलत हामीले कृषि क्षेत्रमा अलिकति ध्यान दिइरहेका छौँ र त्यो चाहिँ हाम्रो नमुना हो। अर्को हिसाबले हामीले चाहिँ समूहहरू निर्माण गरेका छौँ। त्यो हिसाबले हाम्रो समूहहरू आमा समूह, कृषि समूह परिचालन भएको छ। त्यो एउटा चाहिँ नयाँ कार्यक्रम हो। त्यो हिसाबले र जेनेरल्ली अहिले चाहिँ नि हाम्रो समाज विकासको क्रम र नेपालको चाहिँ नि सामाजिक वस्तुस्थिति हेर्दाखेरि हामीलाई चाहिने भनेको बाटो, प्रमुख कुरा बाटो हो र हामीले चाहिँ बाटोमा अलिक बढी ध्यान केन्द्रित गरिरहेका छौँ। र यो बाटो हाम्रो विशेष त तिनवटा बाटो, राम मन्दिर ओखरबोटे, ओखरबोटे मङ्गलबारे र ओखरबोटे मालदिप नुन्डाकी, तिनवटा बाटो कम्प्लिट भइसकेपछि चाहिँ हामी थप काममा जान सक्छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि यी बाटाहरूले हाम्रो अधिकांश चाहिँ जनसङ्ख्या चाहिँ समेट्ने र अधिकांश भूगोल पनि समेटिने र त्यो हिसाबले गइसकेपछि यी बाटा पुरा भइसकेपछि मात्रै हामी अन्य विषयमा सोच्न सक्ने अवस्था छ। मलाई लाग्दछ अब म पछाडि आउने मेयरहरू को पनि कार्यकाल चाहिँ नि हाम्रो भौतिक निर्माणतर्फ नै बढी केन्द्रित होला भन्ने अनुमान छ। त्यसका बावजुद पनि हामीले कृषि क्षेत्र र हामीले चाहिँ करमा आबद्ध भएका चाहिँ फर्महरूलाई पनि हौसला प्रोत्साहन गर्नका लागि हामीले प्रतिरोपनी 5,000को दरले चाहिँ नि हामीले सूचना निकालेका छौँ। व्यावसायिक फर्महरूको लागि हामीले 20 माउभन्दा बढी चाहिँ नि बाख्रा हुनेहरूलाई चाहिँ बोकाको अनुदानको निकालेका छौँ। हामीले 6 माउभन्दा बढी गाई हुनेहरूलाई हामीले चाहिँ निकालेका छौँ। हाम्रो पकेट क्षेत्रहरूमा चाहिँ नि त्यो बाली बोट बिरुवा फलफुलहरूको बोट बिरुवाको मुनि लगाउने लसुन प्याज तरकारी जे लगाए पनि हामीले प्रतिरोपनी 5,000का दरले किसानहरूलाई एकमुष्ट अनुदान उपलब्ध गराउने नीति लिएका छौँ। त्यो हिसाबले चाहिँ किसानहरूको लागि यो चाहिँ नि बिर्सन नसकिने, व्यावसायिक कृषकहरूको लागि बिर्सन नसकिने र अत्यन्तै महत्त्वपूर्ण र प्रतिरोपनी 5,000 अनुदान भनेको साह्रो धेरै हो। त्यो नेपालमा मलाई लाग्छ पहिलो होला, अरूले दियो दिएन मलाई थाहा छैन, तर अब त्यो हिसाबले हामी बालीनाली संरक्षण र जनताहरूलाई चाहिँ हौसला र व्यावसायिक रूपमा चाहिँ प्रेरणा मिलोस् भन्ने हिसाबले नगरपालिकाले कार्यक्रम सुरु गरेको छ।
मादी नगरको मुख्य आय स्रोत चाहिँ केलाई मानिएको छ अहिलेसम्म?
कृषि हो, प्रमुख कुरा कृषि हो। हाम्रो चाहिँ नि हाम्रो कृषि पनि हाम्रो जीविकामुखी कृषि छ, यसलाई हामीले निर्यातमुखी लानुपर्छ। अर्को हिसाबले चाहिँ हामीले चाहिँ पशुपालन हो। पशुपालनको हिसाबमा मलाई लाग्छ अब मादी नगरपालिकाले निकै धेरै खसी बोका चाहिँ नि हामीले चाहिँ बाहिर चाहिँ निर्यात गरिरहेका छौँ। हामीले पशुहरू अलि धेरै निर्यात गरिरहेका छौँ। हाम्रो अलैँची केही निर्यात भएको छ। त्यो हिसाबले चाहिँ नि हामी चाहिँ नि तपाईँको कृषि हाम्रो सबभन्दा ठुलो चाहिँ आयको स्रोत हो। हाम्रो चाहिँ नि रेमिटेन्स पछाडि कृषि नै हाम्रो प्रमुख हो।
अब मादी नगरपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन यो पकेट क्षेत्रले चाहिँ कसरी सहयोग गर्छ र आत्मनिर्भर बनाउँछ?
पकेट क्षेत्रले जस्तो अब हाम्रो 5 वडा नम्बर 5 को पकेट क्षेत्रले हिजो मात्रै झन्डै 5,000 सुन्तलाको बिरुवा ल्याएको छ। त्यो चाहिँ नि उहाँहरूको पकेट क्षेत्रमा लगाउनुहुन्छ र मलाई लाग्छ 5-7 वर्ष पछाडि 5,000 बिरुवा बढ्दाखेरि त्यसले चाहिँ ठुलो आम्दानी दिन्छ कृषकहरूलाई। त्यस्तै गरेर 3,000 आसपासमा झन्डै चाहिँ नि 6 नम्बरले एभोकाडो ल्याएको छ। अब 4 नम्बरले नै 3,000 झन्डै सेरोफेरोमा एभोकाडो लगाउँदैछ। त्यो हिसाबले यो वर्ष हामी चाहिँ नि नगरपालिकाको प्रत्यक्ष पहलमा चाहिँ नि झन्डै चाहिँ नि 10,000 भन्दा बढी बिरुवा हामी लगाइरहेका छौँ। हामी चाहिँ निजी आफै लगाउनेहरूलाई नै बिरुवामा प्रत्येक बिरुवामा अनुदान दिएका छौँ। त्यो हिसाबले चाहिँ नि हामी चाहिँ नि अनुदानहरू चाहिँ नि दिइरहेका छौँ र त्यसले हाम्रो चाहिँ नि 5-7 वर्ष पछाडि चाहिँ हामी चाहिँ हाम्रो मादीको चाहिँ कृषिमा फरक दृश्य देखिनेछ।
अब यो कृषि र किसानको कुरा गर्दा हाम्रो मादीमा धेरै पहिलेदेखि रहेको यो जग्गामा द्वैध स्वामित्व र सुकुम्बासी समस्यातिर नगरले के पहल गरिरहेको छ, यसमा चासो कमी छ भन्ने छ नि।
यो जटिल समस्या छ, द्वैध समस्या चाहिँ छ यहाँ। यहाँ हिजोदेखिको चाहिँ नि तपाईँको चाहिँ नि के जग्गा धनी र चाहिँ नि मोहीको बिचमा ठुलो एउटा चाहिँ समस्या छ। त्यसलाई चाहिँ नि निराकरण गर्नको लागि चाहिँ नि हामीले नगरपालिकाले कार्यविधि बनाइसकेका छौँ। तर अब त्यो कार्यविधिमा चाहिँ नि हामीले मेलमिलापको नीतिद्वारा त्यसलाई चाहिँ छलफलद्वारा टुङ्ग्याउने भन्ने नीति हो हाम्रो। हामीले छुट्टै त्यसमा अर्को नीति बनाउन सक्दैनौँ नगरपालिकाले। त्यो हिसाबले चाहिँ भूमि ऐनलाई टेकेर गर्न सकिँदैन। त्यस कारणले छलफल मिले महत्त्वद्वारा चाहिँ त्यसलाई टुङ्ग्याउने हामीसँग त्यो मात्रै विकल्प छ र त्यसको कार्यविधि तयार भइसकेको छ। तर अब त्यो समितिमा रहेर काम गर्ने साथीहरूको अभाव अहिले महसुस भइरहेको छ। मैले केही दुई तिनजना साथीहरूसँग कुरा गरेँ, तपाईँ नेतृत्व गर्नुहोस् भन्दाखेरि साथीहरूले चाहिँ आनाकानी गरेको कारणले त्यो ढिलो भइरहेको छ। त्यसमा चाहिँ नि नगर प्रमुखको हिसाबले म चिन्तित छु।
अब कृषककै कुरा गर्दा खेतीपातीका लागि सिँचाइ अनिवार्य छ, तर सिँचाइको लागि यो पक्की कुलोहरू कम बनिरहेको लाग्छ।
हामीले गौरवको आयोजनाको रूपमा चाहिँ नि बाघाखोला सिँचाइ ढाडेको बाघाखोला ढाडेमा कुलो सिँचाइ चाहिँ नि कुलो निर्माण गर्ने भनेर हामीले विभिन्न ठाउँमा प्रस्ताव गरेका थियौँ। गत साल चाहिँ नि त्यसलाई चाहिँ नि त्यो भन्दाखेरि चाहिँ सर्वे पनि चाहिँ नि सिँचाइ विभागले चाहिँ नि पठाएको थियो। तर अब त्यो सर्वेवाला नै भाग्यो, त्यो कन्सल्टेन्ट नै भागेको हुनाले हाम्रो डिटेल डिजाइन इस्टिमेट निस्किसकेको छैन। तर पनि हामी त्यसलाई निरन्तरता दिने, सम्भव भयो भने हामी आफै नगरपालिकालाई त्यसलाई डिटेल इस्टिमेट बनाउने भन्ने मुडमा छौँ। त्यो हिसाबले हामी अगाडि गइरहेका छौँ र त्यो पनि अलिकति समय लाग्ने काम हो। यदि त्यो कुलो ल्याउन सकियो भने मादी नगरपालिकाको झन्डै धान हुने खेतहरू जे जति छन् त्यसमा 50% त्यो कुलोले समेट्छ। हिउँदो बर्खै त्यो कुलोले सञ्चालन गर्न सकिने स्थिति र भूगोल जोग्राफी र त्यो पानीको स्रोतका हिसाबले अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले कुलो बनाउनतिर हामी चाहिँ जोड गरिरहेका छौँ।
अब यो सडक निर्माण गर्दा अधिग्रहण गरेका जग्गाको मुआब्जा अहिलेसम्म बाँडिएको छैन अनि उनीहरूको कित्ता काट गरेर जग्गा घटाइएको पनि छैन, यो कहिलेसम्ममा होला?
नै त्यसमा चाहिँ विषय अलि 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 फरक छ। त्यो हिसाबले चाहिँ नि कुरा के हो त भन्दा यो चाहिँ मुआब्जा दिने चाहिँ छैन, नेपाल सरकारको नीति छैन। त्यो हिसाबले पनि यहाँ पनि मुआब्जा दिएको छैन। अब चाहिँ नि रिनापी आउँदैछ हाम्रोमा। अब रिनापी आइसकेपछि हाम्रो जब द्वन्द्वको पिरियडमा हाम्रो मालपोत जलेको हुनाले यहाँ चाहिँ कागजपत्र छैन, आधिकारिक कागजपत्र नभएको हुनाले रिनापी आउनेछ। अब रिनापीले सबै बाटाहरूको चाहिँ नि एकमुष्ट रूपमा चाहिँ नि लगत कट्टा गर्नेछ, त्यस पछाडि मात्रै चाहिँ नि त्यो सम्भव हुन्छ। अहिले अब सबै बाटाहरूको लगत कट्टा गर्न सम्भव छैन। अब त्यसमा पनि बाटोको एलाइनमेन्टहरू परिवर्तन हुने हुनाले चाहिँ बाटोको एउटा फिक्स ट्र्याक भइसकेपछि मात्रै चाहिँ लगत कट्टा गर्नु उपयुक्त हुने हुनाले त्यो गरिएको छ। जस्तै हामीले चाहिँ यो हाम्रो कोशिलास हाइवे, यो हाइवेको पनि चाहिँ नि मुआब्जा खाएको जग्गा एकातिर, लगत कट्टा भएको अर्कोतिर, अनि चाहिँ बाटो अर्कोतिर गएको स्थितिले गर्दाखेरि चाहिँ नापीसँग मैले कुरा गरिहेरी नापीको मान्छेहरूसँग कुरा गर्दा अहिले उपयुक्त छैन, अब चाहिँ नि बाटोले ठिक ट्र्याक लिइसकेपछि मात्रै लगत कट्टा गर्ने भन्ने हिसाबले ओखरबोटे राम मन्दिर चाहिँ नि पहिलो चरणमा लगत कट्टा गरिहाल्ने भन्ने थियो। अब चाहिँ अब लगत कट्टा गर्न सकिने स्थितिमा पुगेको छ। तर अब कुरा के हो त भन्दाखेरि चाहिँ अब हाम्रो नापी नै आउँदैछ भनेपछि नापीकै बेला चाहिँ लगत कट्टा स्वत भइहाल्छ। यसको लागि चाहिँ म धैर्य गर्न सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु।
केही महिना अघि हाम्रो वडा नम्बर 5 को वडा कार्यालय अज्ञात समूहले आगलागी गरे र त्यसलाई नगरले केही क्षतिको मूल्याङ्कन पनि गर्यो। अब क्षतिपूर्ति अहिलेसम्म त्यो उसले पाएका छैनन्, त्यसको के छ? घरबेटीले कहिले क्षतिपूर्ति पाउने के छ त्यसको?
नै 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 क्षति भन्दा पनि विषय के भने क्षतिको मूल्याङ्कन चाहिँ कस्तो भने गरेको छैन नगरपालिकाले। खालि के हो भन्दाखेरि कति क्षति भयो भन्ने हिसाबले सरजीवनी मुचुल्का उठाएको विषय हो त्यो, नगरपालिकाले मूल्याङ्कन गरेको छैन। तर अब त्यसलाई यो आउने वर्ष हामीले चाहिँ नि एउटा शीर्षक छुट्याएर चाहिँ नि क्षतिपूर्ति दिनुपर्छ, किनभने हामीले अफिस राखेको कारणले उहाँको घर जलेको हुनाले हामीले अफिस नराखेको भए त त्यहाँ वडा कार्यालय नराखेको भए जल्थेन। त्यो हिसाबले हामी चाहिँ उहाँलाई चाहिँ नि उपयुक्त चाहिने क्षतिपूर्ति दिन चाहिँ हामी तयारै छौँ। तर अब त्यसले चाहिँ नि कुरा गर्ने बजेटको अभाव अनेक हिसाबले चाहिँ नि र अब यो माथि पनि पठाइएको हुनाले राज्यको नै समस्या हो यो, राज्यले पनि क्षतिपूर्ति दिएला र दोहोरो पर्ला भन्ने हिसाबले हामीले अलिक ढिलो गरेको हो। र अब यो आउने वर्ष चाहिँ नि उहाँलाई चाहिँ नि उपलब्ध गराइनेछ।
यो गत वर्ष 75-76 सालको आम्दानी खर्चको विवरण मादी नगरपालिकाले सार्वजनिक सुनवाई गरेन नि।
सार्वजनिक सुनवाई पनि दुईटा चिज छ। सार्वजनिक सुनवाई गर्ने विषय भनेको महत्त्वपूर्ण त हुँदै हो, तर अब त्यो सार्वजनिक सुनवाई गर्ने कुरा पनि तपाईँको त्यो चाहिँ सबै चाहिँ कुरा के भने प्रायोजित जस्तो हिसाबले गरिन्छ। तर अब यो वर्ष चाहिँ कुरा के हो भन्दाखेरि कोरोनाको कारणले चाहिँ नि सबै कुरा चाहिँ रोकिएको हो र चाहिँ नि सार्वजनिक सुनवाईहरू भेला नगर्ने भएको हुनाले, तर म त्यो प्रायोजित सार्वजनिक सुनवाईको पक्षमा छुइनँ म आफू चाहिँ। त्यो हिसाबले यहाँ अब हिसाब हेर्नको लागि सबैजनालाई नगरपालिका खुल्ला छ होइन, त्यो हिसाबले सार्वजनिक गरिराख्नुपर्ने जरुरी पनि छैन भन्ठान्छु मैले, किनभने हामी जम्मै 15,000 सेरोफेरोको जनसङ्ख्या भएको नगरपालिका हो। त्यो हिसाबले यहाँ चाहिँ सबै मान्छेलाई छर्लङ्गै छ, सबै कुरा छर्लङ्गै छ, यहाँ चाहिँ नि ढाँट्नुपर्ने केही पनि छैन। र अब कति महालेखाले कति बेरुजु आयो कति गर्यो भन्ने कुरा मैले चाहिँ नि सभाको बेला मैले आफै सार्वजनिक गरिदिएको छु। म आफै पत्रकार सम्मेलन गरेर चाहिँ नि मेरोमा यति बेरुजु आयो, यति चाहिँ नि पैसा सकियो, यति चाहिँ नि बाँकी छ, यति फ्रिज भयो, यति चाहिँ नि काम गर्नु सकिएन भनेर चाहिँ नि पहिलोपटक सायद यो 753 पालिकाहरूमा सार्वजनिक गर्ने म मात्रै एक्लो होला। त्यो हिसाबले चाहिँ नि र प्रायोजित चाहिँ नि कुरा के भने सार्वजनिक सुनवाईको अर्थ हुन्छ कि हुँदैन भन्दा म आफैले सोच्दाखेरि खासै त्यसको चाहिँ नि अर्थ देखिने, किनभने पत्रकार पनि नगरपालिकाले नै ल्याउनु पर्ने अनि ल्याउने भनेपछि चिने जानेकै ल्याउने, मेयरको नजिकका मान्छे ल्याउने, अनि त्यहाँ भेलामा पनि मेयरकै आफ्नो मान्छेहरू अथवा कार्यकर्ताहरू छेउछाउमा राख्ने र चाहिँ नि प्रायोजितले गरेर चाहिँ नि अनि चाहिँ नि यस्तो यस्तो देखाउने भन्ने खालको सार्वजनिक सुनवाई कति त्यसले चाहिँ नि पारदर्शिता दिने प्रदर्शन गर्छ कति गर्दैन। तर अब स्वतन्त्र ढङ्गले चाहिँ नि पारदर्शी छ कि छैन, हेर्न मिल्छ कि मिल्दैन, यहाँको विषय चाहिँ नि के लाउन मिल्छ कि मिल्दैन भन्ने कुरामा चाहिँ हामीले सबैलाई ओपन गरेका छौँ।
अब यो अहिले विश्वमा कोरोना महामारीबाट असर परिरहेको बेला मादीवासीलाई चाहिँ कसरी बचाइराख्नु भएको छ अनि यसको खर्चबारे पनि केही बताइदिनु न।
कोरोनाको सन्दर्भमा भन्दाखेरि चाहिँ नि कोरोना विश्वव्यापी रूपमा मैले हिजो पनि केही कुरा राखेँ केही चाहिँ पत्रकार साथीहरूलाई। कोरोना संसारमा यति द्रुत गतिमा फैलिनुको कारण के होला भन्ने सन्दर्भमा चाहिँ आफ्नो आफ्नो निष्कर्ष हुनसक्छ। मेरो निष्कर्ष सबै चाहिँ नि 100 100मा 100 ठिक हो भन्ने होइन। मलाई के लाग्दछ भने कोरोना विश्वव्यापी रूपमा यति तीव्र दरमा आगो पनि यति छिटो फैलिँदैन, त्योभन्दा फास्ट यो किन फैलियो होला भन्दाखेरि मेरो एउटा निष्कर्ष छ कि मलाई लागेको छैन, I am safe from corona virus भनेर संसारका मान्छेहरूले भनेको हुनाले मलाई छैन भने मैले, अर्कोले मलाई छैन भन्यो, अर्कोले मलाई छैन भन्यो, अर्कोले मलाई छैन भन्यो, अर्कोले चाहिँ नि यी गाउँमा छैन होला भन्यो, यो होटेलमा छैन होला भन्यो, यो गाडीमा छैन होला भनेको कारणले गर्दा कोरोना सरेको हो। मेरो आफ्नो निष्कर्ष त्यो छ। त्यस कारणले गर्दा एज अ नगर प्रमुख म चाहिँ नि सम्पूर्ण मादीवासी लगायत सबै मान्छेहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि एकले अर्कालाई शङ्का गरौँ कोरोना सन्दर्भको भाइरसको सन्दर्भमा सबैले सबैलाई शङ्का गरौँ, एकले अर्कालाई सहयोग चाहिँ नि शङ्का गरौँ। त्यसो भयो भने चाहिँ कोरोना स्वतः नियन्त्रण हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत निष्कर्ष छ। अब यो नै अन्तिम उपाय हो कि होइन मलाई आफै पनि थाहा छैन, तर के लाग्छ भने मैले जस्तो तपाईँलाई शङ्का गर्ने, तपाईँले मलाई शङ्का गर्ने, मैले तपाईँसँग होला त्यस कारणले योसँग जोगिनुपर्छ मैले भन्ने, र तपाईँले यो मेयरसँग हुन पनि सक्छ, यो धेरै घुम्छ त्यस कारणले योसँग हुन पनि सक्छ भनिदिनु भयो भने चाहिँ दूरी मेन्टेन भयो। त्यो दूरी मेन्टेन हुँदाखेरि चाहिँ यो सर्दैन भन्ने आम विज्ञहरूको कुरा आइरहेको छ। त्यस कारणले यसलाई कसैले चाहिँ नि फिजिकल डिस्टेन्स भने, कसैले सोसियल डिस्टेन्स भने, कसैले के भन्ला के भन्ला, तर दूरी, शारीरिक दूरी होइन, फिजिकल चाहिँ नि हाम्रो चाहिँ नि दूरी चाहिँ कायम गर्दाखेरि यो सर्दैन भन्ने विश्वव्यापी मान्यता छ। अब यो नै अन्तिम हो कि होइन मलाई त्यो पनि थाहा छैन। यदि यो हो भने एकले अर्कालाई सबैले सबैलाई शङ्का गर्नुपर्छ। त्यो शङ्का गर्दाखेरि आफू जोगिनु हो। आफू जोगिँदाखेरि चाहिँ सबभन्दा पहिला जसरी यो मसँग छैन भनेर सर्यो भने म जोगिनुपर्छ भन्नु पऱ्यो फर्स्ट। अब यसको औषधि भनेको म जोगिनु पऱ्यो। म जोगिएपछि सबैले भन्ने हो। त्यस कारणले मेरो परिवार जोगिनु पऱ्यो, हामी जोगिनु पऱ्यो, हाम्रो वाडा जोगिनु पऱ्यो, हाम्रो घर जोगिनु पऱ्यो, हाम्रो समाज जोगिनु पऱ्यो, हाम्रो राष्ट्र जोगिनु पऱ्यो। त्यो अभियानको रूपमा थाल्ने हो भने चाहिँ नि यो रोकिन्छ भन्ने चाहन्छु। अर्को विषय चाहिँ कोरोनाको सन्दर्भमा हामीले क्वारेन्टाइनहरू निर्माण गऱ्यौँ। आजको मितिसम्म हामीले चाहिँ नि 186वटा हामीसँग चाहिँ नि क्वारेन्टाइन बेड छ, बेड तयार गरेका छौँ हामीले। इमर्जेन्सी कुन बेला पर्ला भनेर हामीले थुप्रै मान्छेहरूलाई अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने गऱ्यौँ। तर आज आएर चाहिँ नि अब अर्को कुरा के भने कोरोना सम्बन्धी चेतना व्यापक भइसक्यो। सबै मान्छेलाई कोरोना सम्बन्धी थाहा छ, बच्चा बच्चालाई कोरोना कसरी सर्छ भन्ने थाहा छ। त्यो हिसाबले अब घरमै पनि चाहिँ नि बस्दाखेरि सुरक्षित हुन सकिने अवस्था सिर्जना भएको हुनाले नेपाल सरकार लगायत विश्वका देशहरूले होम क्वारेन्टाइन यसको सबैभन्दा राम्रो औषधि हो भनेर मानिआएको हुनाले मादी नगरपालिकामा पनि हामीले अब होम क्वारेन्टाइनलाई अलिकति प्राथमिकता दिएका छौँ। त्यस कारणले चाहिँ नि होम क्वारेन्टाइनमा चाहिँ नि जाने र होम क्वारेन्टाइनमा चाहिँ वाडामा सूचना दिने, सम्बन्धित वाडामा जो बाहिरबाट आउनुभएको छ उहाँहरूले वाडाको अध्यक्षलाई वाडा कार्यालयमा सूचना अनिवार्य गरेका छौँ। र यदि केही भइगयो भने, केही समस्या आयो भने उहाँहरूले चाहिँ स्वास्थ्य केन्द्रमा चाहिँ नि सम्पर्क गर्ने, वाडा कार्यालयमा सम्पर्क गर्ने, जनप्रतिनिधिहरूसँग सम्पर्क गर्ने र हामी तत्कालै उहाँलाई चाहिँ रेस्क्यु गरेर चाहिँ नि कहाँ उपचार गर्नुपर्ने हो, के गर्ने हो, हामी गर्ने तयारी अब अवस्थामा छौँ। र हामीले झन्डै चाहिँ नि राहत चाहिँ नि वितरण चाहिँ नि अलिकति हामीले द्रुत दरमा चाहिँ नि अब फेरि गर्दैछौँ हामी राहत वितरण दोस्रो चरणको छुटहरूलाई। किन गर्दैछौँ भन्दाखेरि अहिले अब हाम्रो चाहिँ कोरोनाको कारणले भन्दा पनि गरिबीको कारणले समस्यामा परेका मान्छेहरू अत्यन्त धेरै छ। त्यसै पनि यो गरिबहरूको बस्ती भएको नगरपालिका भएको हुनाले अधिक मान्छेहरू चाहिँ नि वर्ष दिन खान पुग्ने मान्छेहरू चाहिँ नि छैनन् यहाँ। साह्रै थोरै मात्रै मान्छेहरू वर्ष दिन खान पुग्ने, साह्रै थोरै मात्रै मान्छेहरू आफ्नो कमाइले खान पुग्ने बासीहरू चाहिँ बसोबास गर्ने। यसको मतलब चाहिँ नि साह्रो धेरै मान्छे चाहिँ नि 12 महिना खान नपुग्ने सङ्ख्या बढी भएको हुनाले हामी चाहिँ नि फेरि अब चाहिँ नि झन्डै 1341 घर परिवारलाई यो बेला चाहिँ नि यो अहिले अब अनिकालको बेला हो, हाम्रो मादीमा यो बेला चाहिँ अनिकाल खाद्यान्न सकिएको बेला भएको हुनाले अब हामी तत्काल सम्भवतः यही हप्ताभित्र फेरि हामी राहत वितरण गर्दैछौँ। यो हिसाबले हामीले हेर्दाखेरि प्रत्येक घरमा हामीले चाहिँ नि मास्क वितरण गऱ्यौँ, हामीले चाहिँ नि सेनिटाइजरहरू चाहिँ नि पसलहरूमा चाहिँ नि वितरण गऱ्यौँ, हामीले चाहिँ नि मरिमराउ भएको ठाउँमा चाहिँ नि सेनिटाइजर स्पिरिटहरू चाहिँ नि पुर्यायौँ। यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। र अब बाहिर देशभन्दा बाहिरबाट आउने मादिवासी महानुभावहरूको लागि हामीले साझा क्वारेन्टाइन तल राम मन्दिरमा त बाहिर चाहिँ नि धर्मदेवी 4को चाहिँ नि तल पिलखोलामा चाहिँ नि राखेका छौँ। त्यहाँनिर चाहिँ नि उहाँहरूलाई हामी चाहिँ नि कस्ट सेयरिङको आधारमा सबै पालिकाहरूले जो जसको मान्छे बस्छ उहाँहरूलाई चाहिँ नि लागत सहभागिताको आधारमा हामीले चाहिँ राख्छौँ र हाम्रो नगरपालिकाको तर्फबाट अहिले त्यहाँ चाहिँ हामीले 1 लाख फन्डमा जम्मा गरेका छौँ। सबै पालिकाहरूले 1-1 लाख नगरपालिकाले विशेष गरी 4वटा ताजकटन, चैनपुर, मादी र धर्मदेवीले 1-1 लाख गरेर 4 लाखको हामीले तयारी गरिरहेका छौँ र त्यो ढङ्गले चाहिँ हामी कोरोनालाई नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ। र सम्भवतः हामीले त्यत्रो धेरै चाहिँ खर्च गरिसकिएको छैन, किनभने हामीले जम्मा चाहिँ कोरोना नियन्त्रण गर्नको लागि जम्मा माथिबाट आएको जम्मा 10 लाख अनि चाहिँ हामी जनप्रतिनिधिहरूले उठाएको झन्डै 6 लाख एक महिनाको बराबरको हाम्रो चाहिँ सेवा सुविधा हामी सबै जनप्रतिनिधिहरूले कोरोनामा राख्यौँ। त्यस पछाडि हाम्रो कर्मचारी साथीहरूले झन्डै 1.5 लाख उठाउनुभयो। त्यसो गरेर झन्डै हामीले 8 लाख जति अनि 10 8 चाहिँ 18 लाख भयो। त्यस पछाडि हामीले केही भ्रमणहरूको शीर्षकहरूको चाहिँ कार्यक्रम थियो, त्यसलाई चाहिँ गरेर चाहिँ हामीले चाहिँ झन्डै चाहिँ 50 लाखको चाहिँ बजेट बनाएको हो। 50 लाखको बजेटमा खर्च हुने क्रम जारी छ, त्यसमा राहत सहित। र अब पालिका बाहिर चाहिँ नि तपाईँको राहत पुर्याउने पनि हामी नै हो, मादी नगरपालिका हो। हामीले काठमाडौँमा बस्ने विद्यार्थीहरूलाई फोकस गरेर, खास गरी विद्यार्थीहरूलाई फोकस गरेर एक प्याकेज चाहिँ हामीले गरौँ त हाम्रो नैतिक दायित्व पनि हो त्यो भन्ने हिसाबले हामीले झन्डै 304 जना होला सायद, एक्ज्याक्ट डाटा थाहा छैन, तर करिब 300 भनौँ न, 300 मान्छेहरूलाई चाहिँ हामीले मादी सरोकार केन्द्र मार्फत चाहिँ हामीले चाहिँ राहत त्यहाँ काठमाडौँमा पनि पुर्यायौँ। र यो सन्दर्भमा मादी सरोकार केन्द्रले निकै राम्ररी भूमिका खेल्नु भएको छ। मादी सरोकार केन्द्रको सम्पूर्ण साथीहरूलाई चाहिँ नि नगर प्रमुखको हिसाबले धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हामीले पूर्वतिर चाहिँ नि हामीले चाहिँ अब मान्छेहरू लगायौँ र पूर्वमा अलिकति समस्या आएन, जटिलता आएन, किनभने पूर्वको स्थानीय पालिकाहरूले पनि वितरण गरेको हिसाबले अलिकति समस्या आएन, त्यो हिसाबले चाहिँ हामी लागिरहेका छौँ। र हाम्रो एक्ज्याक्ट के कति खर्च भयो भन्ने चिज चाहिँ आइ नसकेको कुरा बताउँछु र यो खर्च हुने क्रम जारी छ।
अब यो हाम्रो मादी राम्रो मादी भनेर नारा बनाइयो, यो नारा कतिसम्म सफल हुँदैछ?
हाम्रो मादी राम्रो मादी भन्ने नारा त हामीसँग छ, तर अब त्यो चाहिँ नि एकैचोटि राम्रो हुने होइन। यसको चाहिँ यो चाहिँ एउटा लामो प्रोसेस हो, यो चाहिँ जादुको छडी जस्तो। अब राम्रोको पनि कस्तोलाई राम्रो भन्ने कस्तोलाई नराम्रो भन्ने यो आफ्नो ठाउँमा छ। तर अब हामी त्यो अभियानमा त्यो चाहिँ मादीलाई राम्रो बनाउने, समृद्ध बनाउने अभियानमा निरन्तर हामी लागिरहेका छौँ र हिजोको भन्दा केही परिवर्तनहरू मान्छेहरूले महसुस गर्नुभएको छ, मान्छेहरूले चाहिँ हिजोको भन्दा केही परिवर्तन देख्नुभएको छ, महसुस गर्नुभएको छ र हामी त्यसलाई अझै थप्दै निरन्तरता दिँदै जाने पक्षमा छौँ।
अब यो नगर प्रोफाइल बनेपछि हामीले नगरका विभिन्न डाटाहरू अनलाइनमा हेर्न मिल्छ भन्ने कुरा थियो, त्यो अहिले कुन अवस्थामा छ, कसरी हेर्न मिल्छ?
मिल्छ अनलाइन, अहिले अनलाइन हेर्न मिल्छ। तपाईँहरूले चाहिँ अनलाइनमा चाहिँ प्रोफाइलमा जानुपर्छ, त्यहाँनिर चाहिँ तपाईँले एउटा चाहिँ प्रोफाइल छ सबै पालिकाहरूको हेर्ने, त्यो चाहिँ नि त्यहाँबाट हाम्रो सबै वस्तु डाटाहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अहिले पनि हामी चाहिँ तपाईँको नगरपालिकाको वस्तुगत स्थिति के हो भन्ने सन्दर्भमा हाम्रो प्रोफाइलमा छ, त्यो प्रोफाइल मार्फत तपाईँहरूले हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। तर अब त्यो प्रोफाइल चाहिँ नि हेर्नको लागि चाहिँ साझा कुरा छ, लोकल गभर्मेन्ट प्रोफाइल भन्ने छ, त्यहाँनिर गएर तपाईँहरूले मादी सङ्खुवासभा हानेपछि भेट्नुहुन्छ। लोकल चाहिँ गभर्मेन्ट प्रोफाइल भन्ने चाहिँ एउटा एप्स छ, त्यो एप्स डाउनलोड गर्ने र त्यो प्ले स्टोरबाट त्यो डाउनलोड गरिसकेपछि हेर्न सक्नुहुन्छ। तर यो चाहिँ तपाईँको अब यो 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 एप्पलवालालाई चाहिँ यसले सपोर्ट गर्दैन होला, यो चाहिँ एन्ड्रोइड भर्सनमा यो भएको हुनाले तपाईँले चाहिँ त्यहाँ मार्फत चाहिँ नि तपाईँहरूले हाम्रो मादीको प्रोफाइल हेर्न सक्नुहुनेछ।
अब अन्तिमतिर आयौँ हामी, नगरवासीलाई केही सन्देश छ कि?
नगरवासीलाई अरू धेरै विषय मेरो छैन। हामी चाहिँ तपाईँको खानेपानी प्रत्येक घरलाई घर घरमा पुर्याउनुपर्छ। हामीले उज्यालो मादिको नारा अगाडि सारिरहेका छौँ। सम्भवतः अब हामी आउने वर्ष सबै काठे पोलहरू चाहिँ फेरिसक्छौँ। अब हामी धेरै चाहिँ फलामे पोलहरू हामीले चाहिँ लगाइसकेका छौँ, काठे पोलहरू विस्थापित भइरहेका छन्। यो वर्ष अब आउने वर्ष हामी चाहिँ फलामे पोल मात्रै हुनेछ हाम्रो। तर अब के एउटा चाहिँ नि 80-20 सञ्चालन गरेको दुईवटा वार्ड, मुख्यतः दुईवटा वार्ड 8 र 9 मा चाहिँ हाम्रो काठे पोल छ। त्यहाँ चाहिँ अब हामी जान नसक्ने 80-20 को कार्यक्रम भएको हुनाले अलिक अप्ठ्यारो महसुस भएको र त्यो सहकारीमा पनि चाहिँ नि त्यो स्मुथली नचलेको हुनाले त्यो सहकारीमा सेयरिङ गर्न उहाँहरूले 20% राख्नुहोस् 80% दिउँला भन्दा पनि चाहिँ उहाँहरू चाहिँ नि आधिकारिक रूपमा नआएको हुनाले त्यो दुईवटा वार्डदेखि बाहेक सबै वार्डमा चाहिँ नि हामी चाहिँ नि फलामे पोल लगाइरहेका छौँ। त्यो हिसाबले चाहिँ नि बिजुलीको सन्दर्भमा, खानेपानीको सन्दर्भमा हामीले मूल हुने, आफ्नो मूल हुने अथवा जोड्न मिल सकिने सबै घरलाई, समूहलाई मात्रै होइन, घरलाई, शैक्षिक संस्थाहरूलाई, सबै कार्यालयहरूलाई हामीले चाहिँ नि पाइप वितरण गरेका छौँ व्यापक। यो वर्ष पनि हामीले 50 लाखको पाइप वितरण गरिसकेका छौँ। र अब तर अब जोड्ने ठाउँ हुनु पर्यो, जोड्ने ठाउँ छैन भने चाहिँ हुँदैन। र हामी यो वर्ष हामीले चाहिँ 50 लाखको पाइप वितरण गरेका छौँ र आउने वर्ष हामी चाहिँ त्यसलाई व्यापक रूपमा हेरेर अझै हामी चाहिँ अर्को वर्ष नै थप्ने, त्यति नै थप्ने र चाहिँ नि एक घर एक धाराको नारा अगाडि सारेका छौँ। त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। तर मूल छैन भने चाहिँ गाह्रो छ। यो चाहिँ चिज तपाईँहरूलाई चाहिँ राख्न चाहन्छु र उहाँहरूले चाहिँ मूल जग्गा धनीको समर्थन, धनी पूर्जाको फोटोकपी र त्यहाँबाट चाहिँ दूरी कोही पनि व्यक्तिले जो कसै ल्यायो भने हामी चाहिँ उहाँलाई पहिलो प्राथमिकतामा राखेका छौँ। तर अब मूल नहुँदा चाहिँ हामीले चाहिँ नि अलि अप्ठ्यारो परिस्थिति भइरहेको छ हामीलाई र हामीले साना साना मूलहरूलाई संरक्षण गर्ने अभियान नगरव्यापी गरिरहेका छौँ र संरक्षण भइरहेको छ।
हस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि कुरा राख्ने मौका पाएँ। तपाईँको त्यो मिडिया मार्फत यो कोरोनाको सन्दर्भमा भन्न चाहन्छु। खास गरी चाहिँ कोरोना एक आपसमा शङ्का गरौँ, सबैलाई शङ्का गरौँ। किन भन्दाखेरि चाहिँ यो फलानासँग भाइरस हुनसक्छ, मसँग छैन ठिक छ, अर्कोसँग हुनसक्छ भन्ने कुरा चाहिँ ख्याल गरौँ र दूरी कायम गरौँ। र होम क्वारेन्टाइनमा रहने साथीहरूले अनुशासित ढङ्गले होम क्वारेन्टाइनमा बसिदिनु होला। यदि छिमेकको चाहिँ रिपोर्ट आयो भने, छिमेकीहरूले कम्प्लेन गर्यो भने, बाहिर हिँड्नु भएको होम क्वारेन्टाइनमा बसेर बाहिर हिँडेको थाहा पाइयो भने, छिमेकीहरूले चाहिँ नि सिकायत गर्नुभयो भने सबै परिवारै उठाएर हामी चाहिँ नि तपाईँको क्वारेन्टाइनमा ल्याउन हामी बाध्य हुनेछौँ। त्यस कारणले नियमअनुसार बसिदिनु हुन म चाहिँ सम्पूर्ण कोरोनाको पिरियडमा बाहिर रहेर चाहिँ नि माथि आउनुहुने महानुभावहरूलाई राख्न चाहन्छु। अर्को कुरा चाहिँ नि आरडिटी टेस्टको सन्दर्भमा चाहिँ हामीले ऐच्छिक गरेका छौँ। आरडिटी टेस्ट चाहिँ तपाईँको कुरा के हो भने आरडिटी चाहिँ नि डाक्टरहरू विज्ञहरूसँग बुझ्दाखेरि 100 पोजिटिभमा 8वटा बढीमा 8जना चाहिँ PCR positive आउन सक्ने सम्भावना रहेको हुनाले त्यसलाई चाहिँ हामीले ऐच्छिक, जसलाई जरुरी छ उहाँले गर्न सक्नुहुन्छ, तर अब उहाँले विश्वास गर्नुभयो भने गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ अब आरडिटी गर्ने भनेको चाहिँ जसले 7 दिन बसिसकेको मान्छेहरूलाई मात्रै गराउँछौँ हामी, फेरि 7 दिन बसिसकेपछि अथवा यात्रा गर्न चाहने साथीहरूलाई मात्रै गराउँछौँ हामी, अरूलाई गराउँदैनौँ। र त्यस यदि ऐच्छिक उहाँहरूले गर्न चाहनुहुन्छ भने हाम्रो कार्यपालिकाले 1100 चाहिँ नि तोकेको छ। त्यो चाहिँ नि त्यसलाई पनि हामीले चाहिँ कोरोनाकै फन्डमा लगाउने भन्ने हामीले चाहिँ कुरा गरेका छौँ र कोरोना सम्बन्धी नै फन्डमा जाने हो त्यो। र यदि कसैलाई आरडिटी म गराउँछु, मलाई आरडिटीप्रति विश्वास छ लाग्छ भनेदेखि उहाँले ऐच्छिक तिर्नुहुन्छ र त्यो हामी तयारी गर्दैछौँ र खरिदको प्रक्रियामा छ। त्यो हाम्रो जनस्वास्थ्य मार्फत, जिल्ला जनस्वास्थ्य मार्फत खरिदको प्रक्रियामा छ। यदि त्यो आइपुगिसकेपछि हामी आरडिटी चाहिँ गराउँछौँ। अब त्यो आरडिटी भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कोरोना पत्ता लगाउने भन्दा नि कोरोना मसँग छैन, त्यो आरडिटी गरुन्जेल एकैछिन पछाडि सर्न पनि सक्छ, आरडिटी गर्दा गर्दै सर्न पनि सक्छ, त्यो चाहिँ खतरा छ। तर त्यो गराइन्जेल चाहिँ एक हप्ता पछाडि गरियो भनेदेखि चाहिँ एक हप्ता पछाडि गरेको आरडिटी चाहिँ मसँग गराइन गर्ने समयसम्म चाहिँ कोरोना छैन भन्ने चाहिँ हुन्छ भन्ने विज्ञहरूको कुरा भएको हुनाले नेगेटिभ आउँदा चाहिँ भर पर्नुपर्ने, पोजिटिभ आउँदा चाहिँ भर नहुने, पोजिटिभ पिसिआरमा पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ थाहा नहुने, तर अब नेगेटिभ आयो भने चाहिँ कोरोना पक्कै छैन भन्ने चाहिँ देखिने भएको हुनाले त्यस्तो गर्न चाहनेहरूलाई यो सुविधा पनि हामीले उपलब्ध गराएको छौँ। यो कुरा राख्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, मेरो पनि धन्यवाद, नमस्कार।